नमस्ते, म मोडल कविता सुब्बा। हजुरहरूले हेर्दै हुनुहुन्छ इलाम युट्युब खबर। Please share, subscribe and like गर्नु नबिर्सिनु होला। Thank you.
तपाईँलाई भेट्ने मेरो त ठुलो कुरा भयो नि।
दाइ म एकदम आभारी छु दाइ। अनेस्ट भएर भन्नुपर्दाखेरि दाइले जुन हार्दिकता प्रकट गर्नुभयो, शब्दै छैन। तपाईँ जस्तो एउटा स्टारले एउटा छाया दिनुभयो उसलाई, उस छारी पाउनु नै ठुलो कुरा हो। अहिलेको सवालमा त एउटा राम्रो बाटो पहिल्याउनु नै ठुलो कुरा हो। र मलाई लाग्थ्यो मनिषले त्यो अन्तर्वार्तामा म राजी दाईलाई भेट्न चाहन्छु, सेल्फी खिच्न चाहन्छु, उसले जे जाने त्यही भन्यो। तर भोलि पर्सि उसले बुझ्ने भइसकेपछि फर्केर हेर्दाखेरि त्यो उसको लागि ठुलो एउटा इतिहास नै हो।
ठुलो इतिहास
उसले पनि सम्झिनेछ तपाईँलाई। आज अब 9 वर्षको मात्रै छ।
हुन्छ। नमाग मसँग सहारा नमाग, छु आकाशका जुन तारा नमाग। तिमी खुसी छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ ओठमा। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। गाउँछ, किन गाउँछ, अवश्य गाउँछ। Thank you पत्रकार मित्रहरू या साथीहरू। अब म रेकर्डिङमा जान्छु है,
हुन्छ।
राम्रो गर्नु। के रेकर्डिङ हेर्नु जान्छ मेरो?
होइन, तपाईँको त टिभीमा हेरिहालिन्छ।
त्यहाँबाट कसले गीत गाउने? ओके,
आजको गीत सुनाइदिनु न, तपाईँको मैले गाएको
अहिले अब न तिमी गाएर सुनाउ नि त आज उसको पहिलो गीत रेकर्ड त
ए रेकर्डिङ भइसक्यो? वाह, क्या बात।
आज मात्रै भएको एक लाइन म
मेरै शब्द सङ्गीत छ त्यसलाई
ओके ओके,
गाइदिन्छु ल।
ल ल ल,
ल गाइदिनु।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
क्या बात, क्या बात।
वाउ, शब्दमा कति दम।
अगाडि बढ्नै पर्छ मनिष भैया।
अनि दाइ एउटा कुरा पनि भनिदिनु न, जस्तो हामी युट्युब चालकहरूले अब चाहिँ धेरै युट्युबहरू छन् होइन, यस्ता प्रतिभाको पहिचान पनि भएको छ। अब युट्युबलाई कसरी व्यवस्थित गर्न सकिला, तपाईँले पनि धेरै कुरा निहाल्नु भएको छ।
होइन, यस्तो छ, मैले कहिले पनि व्यवसाय र सङ्गीत हो, सङ्गीतले व्यवसाय गर्न सकिन्छ, तर त्यसलाई मैले व्यवसायको रूपमा कहिले पनि हेरेको छैन। नत्र यो भाइलाई मैले रेकर्डिङ गराएर मेरै युट्युबबाट राख्नुपर्छ त्यस्तो म प्रेसर छैन। म यो भाइलाई हिँड्नु पऱ्यो भने मैले हिँडाउनुपर्छ, मैले मात्रै पाउनुपर्छ त्यस्तो छैन। मैले खालि एउटा हार्दिकताका साथ नेपाली गीत सङ्गीतमा राम्रो सानो प्रतिभा छ, उसले केही गर्न सक्छ, कर्णधार हो, उसको भविष्यवाणी गर्न त सक्दिनँ, तर पनि इभन यतिकोले गर्न सक्छ भन्ने त हाम्रो पनि क्यालकुलेट हुन्छ, त्यो क्यालकुलेसन मात्रै हो।
हो।
उहाँलाई म दिन्छु त्यो गाना, उहाँकै च्यानलबाट हाल्न सक्नुहुन्छ, उहाँले नै गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ ज्यादातर कति तपाईँहरू पनि व्यवसायीकरण हुनुभएको छ, त्यो चिज कस्तो छ भने हुनु पनि पर्छ त्यत्रो खटेपछि, तर हरेक चिजलाई नै त्यही चिज गर्यो भने त्यो एकदमै व्यापार मात्रै लाग्छ। यो सङ्गीत भनेको यस्तो क्षेत्र हो कि यो अत्यन्त पवित्र क्षेत्र हो। यो यसले हामीहरू कति पहिले पहिले त उस्तादहरूले पानी पनि पार्थ्यो अरे, राग गाएर बिरामी निको पार्थ्यो अरे भनेपछि त यो कहीँ न कहीँ यसले औषध उपचार पनि काम गर्छ यो सङ्गीतले।
कारणले सङ्गीतलाई सङ्गीतकै पवित्र क्षेत्रमा दियो। सङ्गीत त्यसपछिको व्यवसायकरण भनेको त उद्योग छँदैछ। अब तपाईँहरूले पनि खट्नु भएको छ, ल्याउनु भएको छ, कहाँदेखि यो भाइलाई पनि कहाँबाट ल्याउनु भयो होइन। सो त्यो चिजलाई पनि मान्नुपर्छ। त्यो चिजलाई व्यवसायकरण मैले चाहिँ उहाँको लागि व्यवसाय गरिरहेको छु। उहाँको जीवन व्यवसायकरण होस् त्यो चाहन्छु म। उहाँको चुलो बल्नु पर्यो होइन। मैले उहाँबाट चाहिँ मेरो चुलो बल्नु भएन क्या। मैले ल्याएँ, रगटाएँ एउटा गीत, अनि मसँगै विदेश जानुपर्छ ऊ गर्नु, त्यस्तो खालको होइन। मैले खालि एकदम शुद्धताका साथ उहाँलाई सहयोग मात्र गरेँ उहाँको जीवनको लागि। उहाँले त्यसपछि कुन च्यानलमा हाल्नुहुन्छ, उहाँले च्यानल बनाउनुहुन्छ या कुन कम्पनीलाई दिनुहुन्छ, त्यो उहाँको हातमा छ। उहाँलाई त्यो स्कुलिङ चाहिन्छ भनेको त्यही त हो नि। अब अहिले गाइडेन्स गरिरहनु भएको छ उहाँ लिम्बू सर कि राम्रो गाइडेन्स गरिदिनुहोस्, यति बेलै उहाँले सिक्ने बुझ्ने भनेको। हामीले त्यही यो एजमा त मैले भन्दै थिएँ कि म सिकाउनु बुझिन्थ्यो र चाहिँ कटु कटु लगाइन्थेन, तपाईँ त पेन्टमा आउनुभएको छ देखाइन्छ। सो त्यो कारणले हामी गाउँमा हुर्केको, म त अत्यन्तै विकट गाउँमा हुर्केको मान्छे। हामीले कलाकार देख्दा त भेट्नु त के, अब देख्नु मात्रै उसँगै गरे जस्तो हुन्थ्यो।
ठुलो ठुलो कुरो हुन्थ्यो।
तपाईँ डाइरेक्टली मेरो अफिसमा आइपुग्नु भएको छ, यसरी काम पाउनु भएको छ धेरै। मलाई लाग्छ यो इन्टरभ्युज पछि त तपाईँलाई पैसा आर्थिक सहयोग पनि होला। अहिले कहाँ बसिरहनु भएको छ, कस्तो ठाउँ बसिरहनु भएको छ सोधेको पनि छैन। तपाईँलाई पक्कै पनि दुःख छ, तपाईँ 2 दिन लगाएर काठमाडौँ आउनुभएको छ होइन। तर यो दुःख छ नै फेरि तपाईँ सम्झनु सुख तपाईँको जीवनमा छ। त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुपर्छ दुःखलाई, अनि मात्र जीवन सुखी बन्छ। हामी पनि अहिले दुःखै गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ कि अब लाग्ला कि तपाईँहरूलाई के होइन भगवान् हो, सफलता हात पारिसक्नु भयो नि। यो सफलता हात परेको चिजलाई राखिराख्नको लागि फेरि हाम्रो अर्को सङ्घर्ष छ होइन। कसले के भनिदिएला, अब भन्नेको मुख त थुन्न पनि सकिँदैन, तर के छ भने राम्रो नै भनिदियोस् भन्ने हरेक मान्छेको चाहना हुन्छ, प्रशंसा गरोस् भन्ने चाहना हुन्छ। तर कहिलेकाहीँ नकारात्मक कमेन्ट आयो भने त्यसलाई सहर्ष स्वीकार गर्नु होला। त्यो चिजले म फेरि सुधारिन सक्छु। बाबाआमाले कति कराउनुहुन्छ, ए त्यो नगर, ए फल्ना त्यो नगर, हामी त्यही नै गर्थ्यौँ नि होइन। के रहेछ त्यो नगर्ने ठाउँ चाहिँ भन्थ्यौँ। त्यो गर्दा चाहिँ पिटाइ खाइँदो रहेछ। हाम्रो गाउँघरतिर सिर्कना भन्छ, सिर्कनाले खाइन्थ्यो होइन। त्यो सिर्कना खाएरै आज यो ठाउँमा पुगेको छु म। तपाईँ मेरो भन्दा अझ ठुलो चाहिने यात्रा तय गर्नुहोस्, शुभकामना छ।
आदरणीय दर्शकवृन्द, सर्वप्रथम त इलाम युट्युब खबरको च्यानल हरेक सम्पूर्ण देश विदेशमा रहनुहुने हेर्नुहुने दर्शकहरूलाई हार्दिक न्यानो अभिवादन। आज मनिष भाइकोमा खाना खाने अब भइरहेछ कार्य। मनिष भाइले खाना सुरु गरिसक्नु भएको छ। हामी एकदम गाउँले पाराले हामी चाहिँ गाउँको यो सिस्टममा यहाँका चेलीबेटीहरू र मनिष भाइ पनि खाना खाने हुनुहुन्छ। हामी एकदम यो ल हाम्रो साथीले त सेवा पनि गर्ने। ल ल ल ल ल ल खानाहरू ल्याउने कार्य भइरहेछ। हाम्रो कान्छी बहिनी मनिषको दिदी एकदम ल दर्शकवृन्द, हामी एकदम यो हाम्रो मलाई चल्दैन कि म ल हुन्छ म बस्छु। हजुर बस्छु, म बस्छु। हामी दुईजनाले चल्दैन, शाकाहारी हामी। अनि त्यसले गर्दाखेरि हामी बुवालाई पनि देखाइरहेछौँ।
अब हिजो हो म लाटो होइन, हिजो होइन, हिजो आफ्नो भाव कर्मले गर्दा होइन, कर्मले गर्दा, आशीर्वादले गर्दा, भगवान्को आशीर्वादले गर्दा, एउटा मामा मल्लीको बाजेहरूको आशीर्वादले गर्दा, अनि एउटा यी बाजेको गुण धर्म र बुवाआमाको धर्म गुण
ल हजुर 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 माउली घरमा चाहिँ अब आशीर्वादले गर्दा होइन।
अब म त्यही भन्न चाहन्छु होइन। र म के भन्न चाहन्छु भने अब सिरोपर तपाईँहरू मान्य सामान्यज्यूहरू, श्रोताज्यूहरू, भोलि मेरो कान्छा छोरा मनिष तपाईँहरूमा चाहिँ सिरोपरमा पहल गरिदिनु म अनुरोध गर्न चाहन्छु।
हजुर धन्यवाद। ल दर्शकवृन्द,
पहलमा अझै अघि अझै अघि र तपाईँहरूले एकदम काखमा, काखको काखमा
दर्शकबिनहरूको माया र साथले हजुर गर्नेछन्, ल गरि नै राखेका छन् होइन त।
दर्शक काखको काखमा
र तपाईँको घरमा आज हामी जति पनि आएका छौँ, आज घरमा बसेर चाहिँ आज छोराहरूसँग चाहिँ रमाइलो, तपाईँहरूसँग रमाइलो गरी हामी पनि खाँदैछौँ होइन।
हजुर।
र तपाईँहरूको स्वागतलाई हामी आत्मसात गर्छौँ। विश्वभरि बसेर हरेक नेपाली सहयोगी मन भएका हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ। आज तपाईँ छोरो सबै सुहाङ उहाँको गुरु हुनुहुन्छ, सबै तपाईँको चाहिँ अन्य सहयोगी साथीहरू पनि आउनुभएको छ। तपाईँलाई कस्तो लागिरहेछ, खुसी लागिरहेछ कि कस्तो
मलाई अब फेरि म एउटा कुरा प्रश्न, अब हिजो होइन, हिजोको भदौ साउन 25 को दिनमा होइन, विनोद लावतीले काठमाडौँ सुहाङ मेरो भदैको घरमा पर काठमाडौँ पुर्याएर आएको अनि मेरो कान्छा मनिषलाई अनि पर तपाईँ श्रोताजीहरूलाई चिनोपट्टि गरेर राखेर हो कि चिनोपट्टि गरेर राखेर आउनुभयो।
हजुर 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 हजुर
मेरो भदै यहाँ देखाउनु भयो, मोबाइलमा देखाउनु भयो यसरी
हजुर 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 ल
प्रष्टलु। अनि
ल धन्यवाद धन्यवाद
म के भन्न चाहन्छु भने विनोद मेरो भदै र सुहाङ बधाई म धेरै धेरै म मुरीमुरीको धन्यवादमा आशीर्वाद त्यति हो।
धन्यवाद दिन चाहन्छु है त।
तर अझै फेरि काखको काखमा लिइदिनु त्यति हो।
ल हजुर हजुर भनेपछि तपाईँ खुसी हुनुहुन्छ है त। ल धन्यवाद। ल आदर दर्शक हामी म कार्यक्रम प्रस्तोता मोहन थेगिम लिम्बू बिदा लिन चाहन्छु है त। धन्यवाद सम्पूर्ण दर्शकबिनहरूमा।
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, सेयर एन्ड कमेन्ट पनि।